दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि गहिरो चिन्तन, अध्ययन र तथ्यागत वास्तविकताको धरातलमा मात्र उभिएर कुरा गर्नुहुने व्यक्तित्व हुनुहुन्छ रामेश्वर राउत मातृदास। विशेष गरी यो इम्बोस नम्बर र राष्ट्रिय परिचय पत्रको विषयलाई लिएर यहाँहरूले एउटा ठुलो अभियान चालिरहनु भएको छ। त्यो विषयलाई लिएर नागरिकहरूले एकदम चासोका साथ हेरि पनि रहेको छ।
हजुर,
यो विषयमा कुराकानी गर्नेछौँ र विशेष त अब यो हाम्रो देशको अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा पनि रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, सन्चै छु।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो जसरी तपाईँहरूको अभियान छ नि, हामीले धेरैपटक इन्टरभ्यू गरिसकेका छौँ।
हजुर हजुर।
यो राष्ट्रिय परिचय पत्रलाई यहाँले सर्वशरण पत्र भन्नुहुन्छ, त्यो धेरै दर्शकहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले त्यो अभियानलाई अगाडि बढाइरहनु भएको छ।
हजुर
यो विषयमा अहिले आएर कुराकानी गरौँला।
हजुर हजुर
विशेष गरी अब हामी कुराकानी चाहिँ यो यति बेला के भन्छ, यो पृथ्वीनारायण शाह जन्म जयन्तीको कुरो सेरोफेरोमा छौँ र कुराकानी पनि त्यो विषयलाई अलिकति रहेर जोड्नेछौँ।
हजुर हजुर
पहिलो प्रश्न चाहिँ यहाँलाई, अब यो नेपालमा सर यति बेला यो नयाँ पोलिटिकल सिनारियोलाई कसरी हेरिरहनु भएको छ, यहाँबाट जाउँ र यो कुराहरू हामी पछाडि जोड्नेछौँ।
हजुर।
यो अहिलेको नयाँ राजनीति कसरी घुमिरहेछ हाम्रो देशमा?
धन्यवाद अभिजी र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु। अहिले देशको समसामयिक अवस्था नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानता भन्दा आफ्नो स्वार्थ केन्द्रित एउटा वृत्तमा घुमिरहेको छ। यो नितान्त व्यक्तिगत स्वार्थ, आफ्नो प्राप्ति, पद प्रतिष्ठा कसरी आफूलाई प्राप्त हुन्छ, आफूलाई कसरी फाइदा हुन्छ, व्यक्ति केन्द्रित र लक्षित भएको हुनाले राष्ट्र र जनताको हक हित, उनीहरूको मर्यादा त्यो एक किसिमले ओझेलमा परेको छ। जसरी प्रारम्भिक चरणदेखि नै यही भइरहेको छ, आज पनि त्योभन्दा बाहिर केही पनि छैन। किनभने राजनीति भनेको जहिले पनि सार्वभौम राष्ट्र र तमाम नागरिकहरूको हित रक्षा कसरी गर्ने, उनीहरूको प्रतिष्ठालाई कसरी अगाडि बढाउने, उनीहरूको मर्यादालाई कसरी मर्यादित बनाउने भन्नेतर्फ परिलक्षित हुनै पर्दछ। जस्तो राजनीति भनेको भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। मैले बारम्बार भनेको छु र यो अपरिवर्तन हुने तत्त्व पनि यही हो। संसारमा जे जति पनि राजनीति हुन्छ, राजनीति भएको छ, उनीहरूको त्यही निर्दिष्ट लक्ष्यमा आधारित छ। हेर्नुहोस्, तर हेर्नुहोस् हाम्रो देशमा अब एउटा व्यक्ति विशेषको मर्यादा, उसको प्रतिष्ठा, उसको ऐश आरामको लागि समय बर्बाद भइरहेको छ र तमाम नागरिकहरू पनि के हो ठिक के बेठिक भन्ने कुरातर्फभन्दा र आफ्नो भाग्य र भविष्यलाई कसरी प्रवर्धन गर्ने, महानताको उचाइमा कसरी उठाउने भन्दा व्यक्तिको गुणगान गाउने अथवा व्यक्तिले गरेका क्रियाकलापहरू, उसका खानपान, त्यो कुरामा अहिले अगाडि बढिरहेको छ। जुन कुराले हाम्रो भाग्य र भविष्य, राष्ट्रको प्रतिष्ठा माथि उठ्ने म कतै पनि देख्दिनँ।
अब पृथ्वी जयन्तीको नजिकै हामी छौँ होइन?
हजुर हजुर हो
अब विशेषतः राज संस्थाको कुराकानी पनि यही प्रश्नपछि हामी जोडौँला।
हजुर।
अब यो पृथ्वीनारायण शाहलाई चाहिँ हाम्रा देशमा र विश्वव्यापी रूपमा पनि हेर्ने दृष्टिकोणहरू फरक छन्। तपाईँको दृष्टिकोण चाहिँ कस्तो छ यसमा?
बडा सान्दर्भिक प्रश्न गर्नुभयो अभिजी। अब हेर्नुहोस्, व्यक्तिगत रूपमा बडा महाराज धीरा पृथ्वीनारायण शाहलाई एउटा ठुलो समूह छ गाली गलौज र अपमान गर्ने, एउटा सीमित व्यक्ति छ जसले चाहिँ बडा महाराज धीरा पृथ्वीनारायण शाहले गरेको राष्ट्र र नागरिकहरू हितको पक्षमा कुरा गर्ने। भनौँ बडा पृथ्वीनारायण शाहलाई हामीले गाली गरे पनि अथवा अपमान गरे पनि उहाँलाई केही फरक पर्दैन। उहाँले आफ्नो भौतिक जीवन संसारबाट छोडिसक्नु भएको छ। तर हेर्नुहोस्, 20 वर्षको कलिलो उमेरमा त्यो एउटा जटिल र कठिन परिस्थितिमा राष्ट्रको बागडोर सम्हालेर यो छिन्न भिन्न भएका टुक्रा टुक्रामा टुक्रिएको भूगोललाई उहाँले जोड्नुभयो र उहाँले राष्ट्र 22 24 राज्यलाई एकीकृतमा एउटा एकीकरणको सूत्रमा आबद्ध गर्नुभयो र त्यति मात्र गर्नु भएन, उहाँले यो देशमा बस्ने सम्पूर्ण भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई उहाँले उहाँको चाहिँ छ आफ्ना कुलधर्म अनुसारको चाहिँ आचरण गर्नु।
22-24 राज्यलाई एकीकरण गर्नुभयो।
कुनै पनि भाषा, कुनै पनि जाति, कुनै पनि धर्म आदिलाई उहाँले विभेद नगरिकन उहाँले सबैलाई आफ्नो अस्तित्व र महत्त्वलाई प्रवर्धन गर्नमा उहाँले उहाँका सम्पूर्ण दिव्य उपदेशहरूले हामीलाई अहिले पनि मार्गदर्शन गरिरहेको छ।
यहाँ एउटा ठिक छ, मैले यहाँलाई एउटा प्रश्न सोधिहालेँ सर।
हजुर
यो एउटा आरोप पनि हो उहाँप्रति र यो सत्य पनि हो एक प्रकारले भन्ने हो भने।
हजुर हजुर हजुर।
पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गरे, शान्तिपूर्वक एकीकरण गरेनन्, कुनै जातको एउटा अस्तित्व नै मेटाएर चाहिँ एकीकरण गरे भन्ने आरोप लागेको हो उहाँलाई। त्यसर्थ उहाँले बौद्धिक रूपमा सबैलाई बुझाएर अगाडि बढेर चाहिँ एकीकरणको बाटोमा जानु पर्थ्यो। तर उहाँले एउटा जात जो 2200 2400 राज्य हुँदाखेरि त्यहाँ शासन गरिरहेका जो राजाहरू हुनुहुन्थ्यो उहाँहरूको अन्त्य गरेर चाहिँ अगाडि बढे, यो गलत हो भनेर ती जाति, ती पक्ष र ती सम्प्रदायबाट त त्यो पक्कै पनि प्रश्न उठ्ने नै भयो। त्यो आरोप लाग्छ उहाँलाई। उहाँले शान्तिपूर्वक बुद्ध शैलीमा एकीकरण गर्नुभएको भए उहाँ विरुद्ध एकजना पनि हुनुहुन्थेन होला। त्यो कारणले गर्दाखेरि उहाँको अहिले जुन उहाँको विरुद्धमा बोल्नुहुन्छ नि, उहाँहरूको पर्सपेक्टिभबाट त फेरि त्यो पनि त राम्रै होला नि, होइन र?
अहिले यो आरोपको लागि आरोप लगाउनु एउटा कुरा छ, तर त्यो गुण दोषको आधारमा मूल्याङ्कन गर्नु बेग्लै कुरा छ।
सत्य नै होला नि।
हेर्नुहोस्, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि अवलम्बन गरेको कुरालाई जर्मनका राजा त्यति बेला बिस्मार्कले ठुलो प्रशंसा गर्नुभएको छ। हेर्नुहोस्, अब पृथ्वीनारायण शाहले नै राज्य एकीकरण गरेका कुराहरूलाई लिएर विश्वका ठुल्ठुला राष्ट्रहरूले त्यसलाई आत्मसात गर्नुभएको छ।
होइन,
र म तपाईँलाई एउटा कुरा भन्छु,
किराँती राजा यलम्बरलाई मारेकोदेखि लिएर भक्तपुरमा भक्तपुरका राजा, ललितपुरका राजाहरूलाई अन्त्य गर्दै किर्तिपुरमा ती कानहरू काटिएको, मन्दिरैभरि कान छरिएको भन्ने कुराहरू छ सर। यो के हो?
त्यो त हेर्नु न, अब यो कुरा त्यति बेलामा तपाईँले ठिक अब किर्तिपुरमा त्यति बेला 17 धार्नी नाक काटियो अरे भनेर यो 17 धार्नी नाक हुनको लागि त्यति बेलामा किर्तिपुरको जनसङ्ख्या 3 करोडदेखि 5 करोडसम्म हुनुपर्छ।
यसको विषयमा अलिकति प्रश्न पार्नुहोस् त यहाँले।
यो नाकको टुप्पोको 17 धार्नी हुनको लागि अब त्यो कुनै पनि पुष्टि प्रमाणित हुँदैन।
होइन, आवेगमा आएर भन्यो होला नि, तर घटना त घट्या हो नि सर।
हेर्नुहोस्, मैले के भने पृथ्वीनारायण शाहको कार्यकालको म नागरिक पनि होइन, तपाईँ हामी कोही पनि होइनौँ। हामीले मूल्याङ्कन गर्ने भनेको त्यति बेलाको इतिहास, त्यति बेलाको क्रियाकलाप सबै कुराहरू हेरेर अध्ययन गरेर त्यसको आधारमा भन्ने हो। हेर्नुहोस्, वर्तमान भनेको इतिहासको घोडा हो। वर्तमान भनेको इतिहासको घोडा हो। हाम्रो इतिहास कति बलियो छ, हाम्रो इतिहास कति सम्पुष्ट छ, हाम्रो इतिहास कति गौरवशाली छ, त्यसले हरेक पिँढीलाई त्यसले प्रेरणा र प्रोत्साहन गर्छ। हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वीनारायण शाहको एउटा मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। हेर्नुहोस्, यो उक्तिले
चार जात 36 वर्णको फुलबारी भनेर भन्ने व्यक्तित्व पनि उहाँ नै हो।
होइन, चार जात भनेको त्यति बेला हेर्नुहोस्, यो जाति भनेको ब्राह्मण क्षेत्री होइन, त्यो चार जात भनेको अहिले चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई मात्रै भनेको होइन।
क्षेत्री बाहुन वैश्य शूद्र,
अहिले वैज्ञानिक रूपले पनि सृष्टिमा चार जाति बाहेक पाँच जाति छैन। त्यो के भन्दाखेरि एउटा उद्भिज, एउटा जरायुज, एउटा स्वेदज, एउटा अन्डज, चारै जाति हो। यो चारै जातिको चाहिँ साझा फुलबारी हो। अब हेर्नुहोस्, शास्त्रको न जात्या ब्राह्मण चात्र क्षत्रियो वैश्य एव न, न शूद्रो न च वै म्लेच्छो भेदिता गुणकर्म।
त्यो त धर्मशास्त्रले भन्ने कुरा होला नि सर, होइन र?
धर्मशास्त्रले
धर्मशास्त्रले भन्ने कुरा र यथार्थ कुरा त फरक होला नि।
होइन।
जस्तो अहिले पनि त हामी विज्ञान र धर्मको कुरा गर्दा त उहाँहरू त बाजिएको देख्छौँ नि त। एक प्रकारले भन्ने भने धर्मशास्त्रलाई 100% स्वीकार गर्न सकिने अवस्था छैन होला नि त, होइन?
अभिजी, म तपाईँलाई एउटा निवेदन गरौँ। हजुर, संसारमा दुईटा मात्रै शक्ति छ सृष्टिमा, त्यो के भन्नु होला भने एउटा शास्त्र, अर्को शस्त्र। शास्त्र र शस्त्रकै धरातलबाट संसारको सञ्चालन भइरहेको छ। यसैले हामी शास्त्रभन्दा बाहिर गएर हाम्रो कुनै पनि गतिविधि अगाडि बढ्न सक्दैन।
अनुशासनको कसीमा मान्छेलाई राख्छ त्यसले।
अनुशासनको कसीमा राख्छ। संसारमा सञ्चालित हुने जीव र निर्जीव दुवै तत्त्व शास्त्र र सञ्चालनबाट सञ्चालित छ। तपाईँले धर्मको कुरा गरिहाल्नुभयो। संसारमा अहिले 234वटा राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्, जसमा संसारमा 95 राष्ट्रहरू बाइबलीय धर्मदर्शनबाट सञ्चालित छन्। 88वटा राष्ट्रहरू कुरानीय धर्मदर्शनबाट सञ्चालित छन्। 14वटा राष्ट्रहरू त्रिपिटकीय धर्मदर्शनबाट सञ्चालित छन् र संसारको एउटा मात्र वैदिक धर्मदर्शनबाट सञ्चालित भएको देश भनेको नेपाल हो। हेर्नुहोस्, नेपाल हामी कति समृद्धशाली छौँ भने यति सानो भूगोल भइकन पनि हामी यति धेरै संसारमा नभएका जात जातिहरू एक आपसमा मिलेर बसेका छौँ। यो ठाउँमा हेर्नुहोस्, कुरो त्रिपिटक यही भूमिले जन्मियो, वेद यही भूमिले जन्मियो। हेर्नुहोस्, अब मुन्धुम जस्तो सर्वोत्कृष्ट धर्मदर्शन यहीँबाट देखियो। हेर्नुहोस्, अब अर्को कुरा तपाईँलाई म एउटा निवेदन गरौँ। हामी यति सानो भूगोलमा भएकोहरू नि हामीले मितेरी साइनो जोडेर बस्यौँ। कथम कदाचित हाम्रो तामाङसँग गुरुङको सम्बन्ध जोडिएन, अब राईसँग राउतको सम्बन्ध जोडिएन, अब चाहिँ एउटा ढकालकोसँग चाहिँ नि तपाईँको मगरको सम्बन्ध जोडिएन भने हामी के गर्छौँ भने मित लाउँछौँ। मित लगाइसकेपछि मित काका, मित ज्यामा, मित बाउ, मित सम्पूर्ण हाम्रो साइनो सम्बन्ध त्यसरी आफ्नो जन्मजातभन्दा त्यो साइनो सम्बन्ध प्रगाढ हुन्छ। यो मितेरी साइनो लगाउने एकमात्र संसारको भूगोल भनेको नेपाल हो। र पृथ्वीनारायण शाहलाई दोष गाली गर्नुभन्दा म तपाईँलाई तथ्यको धरातलमा मैले त अहिले तपाईँले भन्नुभयो, म तथ्यभन्दा बाहिर गएर बोल्दिनँ। पृथ्वीनारायण शाहले हेर्नुहोस्, राज्य एकीकरण गरिसकेपछि पनि उहाँले आफ्नो मामालाई प्रधानमन्त्री बनाउनु भएको छ, आफ्नो नर नाताहरूलाई चाहिँ नि राज्यको उच्च पदस्तरमा लानु भएको छ, कतै लानु भएको छैन नि। हेर्नुहोस्, तपाईँलाई मैले एउटा जीवन्त प्रमाणित एउटा कुरा भन्छु। उहाँले विराज बखेतीलाई कजाइदिने, काजी बनाउने, त्यति बेलाको चाहिँ प्रधानमन्त्री बनाउने सोच बनाउनु भयो। बनाइसकेपछि सबै कुरा तयारी भयो। मैले त विराज बखेती बनाउन चाहेँ, अब आम सर्वसाधारण नागरिकहरूको के अभिमत छ त्यो बुझ्छु भनेर मैले विराज बखेतीलाई कजाई बनाउने सुरु गरेँ। तपाईँहरूको के यसमा अभिमत छ भन्दा नागरिकहरूबाट के आयो भनेदेखि तपाईँले आफ्नो लागि काजी बनाउने हो भने विराज बखेतीलाई बनाउनुहोस्, होइन राष्ट्रको लागि र नागरिकहरूको लागि बनाउनुपर्छ भने कालु पाण्डेलाई कजाई बनाउनुपर्छ भन्ने नागरिक अभिमत आयो। किन भन्दाखेरिमा कालु पाण्डेले देश बुझेको छ, जनतालाई चिनेको छ। राष्ट्र सञ्चालन गर्ने मान्छेले देश र जनता बुझेको हुनुपर्छ भनेपछि पृथ्वीनारायण शाहको उक्ति हेर्नुहोस्, मेरा त विराज बखेतीलाई कजाई बनाउने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेका छन्, कालु पाण्ड्यालाई नै कजाया दिया। हेर्नुहोस् लोकतन्त्रको त्यो महान उदाहरण। अहिले हामीले रगत पसिना बगाएर ल्याएका नेताहरूले प्रत्यक्षमा जम्मै आफू जाने, समानुपातिकमा आफ्ना नर नाता पैसा तिरेर जाने, लोकतन्त्र भयो। अहिले त जनता त कुलो न घट्टो भएको छौँ नि त। अब नागरिकहरू त तपाईँ हामी त एक किसिमले बेचिएका नागरिकहरू भएका छौँ।
तत्कालीन समयमा पृथ्वीनारायण शाहले गरेको त्यो योगदानलाई नागरिकले भुलेका पनि छैनन्। इतिहासमा अहिले पनि त्यो एउटा अमिट छाप बनेर बसेको छ सर।
हजुर
त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ र गर्छौँ पनि, र कसैले विरोध गर्ला त्यो आफ्नो ठाउँमा पनि छ।
हजुर।
अब हामी पनि आफ्नो अभिमत त्यहाँ आफ्नो के भन्छ त्यसलाई वितर्क गर्न सक्छौँ, राख्न सक्ला आफ्नो आफ्नो व्यक्तिले जोसुकैले पनि होइन।
हजुर हजुर।
तर अब अहिले आएर हेर्ने हो भने जसरी पृथ्वीराज शाह पछाडि हुँदै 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 अब वंशज पुस्ता हस्तान्तरण हुँदै गर्दा अहिले राजसंस्थाको कुराकानी गर्दा गरौँ हामी अलिकति।
हजुर।
अब अहिले आएर राजसंस्था पनि त्यस्ता थिएनन् जो देशको हितमा काम गर्थे भन्ने त्यो भाष्य चाहिँ निर्माण भएको छैन कि सर बाहिर अहिले।
हजुर हजुर हजुर।
अब एक प्रकारले भन्ने हो भने अहिलेका यो गणतन्त्रभन्दा राजतन्त्र झन् देशको हितमा थिएनन् यस्ता गर्थे, यस्ता हाली मुहाली थिए भन्नेहरू पनि हुनुहुन्छ। यहाँलाई के लाग्छ त्यो के थियो खास? तपाईँले कसरी यसलाई अध्ययन गर्नुभएको छ?
हेर्नुहोस्, म तथ्यभन्दा बाहिर गएर आजसम्म बोलेको पनि छैन, म अहिले पनि बोल्दिनँ र भोलिका दिनहरूमा पनि बोल्दिनँ। मैले राज संस्थाले मलाई ठुलो ठुलो उच्च पदमा लगेर म त्यति बेलाको पदासीन भएर कुनै सुविधा लिएको मान्छे पनि होइन र अहिले पनि मैले केही सुविधा लिएको आशा गरेको केही पनि होइन। म इतिहासमा भएका तथ्यको धरातलमा उभिएर बोल्ने मान्छे हुँ। राज संस्था मात्र होइन, जुनसुकै जातिको, जुनसुकै वर्गको, जुनसुकै क्षेत्रको भए पनि उनीहरूले गरेको कर्मको मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। हेर्नुहोस्, अहिले एक किसिमले मूर्खतापूर्ण जातीय दम्भ, एउटा नस्लीय प्रवृत्ति त्यो पनि छ। मैले तपाईँकै अन्तर्वार्तामा हर्क साम्पाङले गरेको राम्रो कामको लागि मैले एउटा प्रसङ्ग तथ्यगत ढङ्गबाट गरेको थिएँ। केही पक्षले मलाई गाली गलौज गर्न पनि थाले। अब म त्यो गाली गलौज आदि इत्यादिसँग जान्न। राज संस्थालाई मैले मात्र होइन कि आम नागरिकहरूले कसरी हेरेका छन् भने त्यति बेला राज संस्था संविधानभन्दा माथिबाट संविधानले राखेको थियो, तर विधिको बाटोभन्दा एक पाइलो पनि बाहिर राज संस्था गएको छैन। हेर्नुहोस् है, एउटा पक्ष हो तथ्यगत धरातलमा। र अर्को कुरा, राज संस्था हुँदाखेरिमा राज्यका विभिन्न तहमा, उच्च तहमा, निर्णायक तहमा जाँदाखेरिमा नागरिकहरूकै छोराछोरीहरू क्षमतावान, योग्य र कर्मशील व्यक्तित्वहरूलाई त्यहाँ चयन गरेको छ। हेर्नुहोस्, अब तपाईँले भन्नु म न्याय क्षेत्रको मान्छे, त्यति बेलाका न्यायाधीश, त्यति बेलाका प्रधान न्यायाधीशहरू हेर्नुहोस्, त्यहाँ इजलासमा जाँदाखेरिमा गर्व र गौरवले शिर झुक्थ्यो। त्यति बेलाका चाहिँ न्यायिक दिग्दर्शनहरू, निर्णयहरू हेर्नुहोस्, मौजुदा ऐन कानुन र विधिको प्रक्रियाभन्दा बाहिर कतै गएका थिएनन्।
होइन त्यति बेला पनि सर के आरोप चाहिँ लाग्थ्यो भने जो राज खानदानमा जन्मिन्छन् उहाँहरूलाई चाहिँ जन्मेकै दिनबाट चाहिँ उहाँहरूको चाहिँ तलब भत्ता आउने, स्यालेरी पाक्ने, उहाँहरूलाई चाहिँ एउटा के भन्ने रोजगार, त्यो के भन्ने त्यसलाई जागिर दिने भन्ने स्टाइलले उहाँहरूले पनि भ्रष्टाचार गर्नुहुन्थ्यो भन्ने आरोप लाग्थ्यो कि सर?
अहिले त्यो आरोपलाई अब सुन्नु, अब तपाईँ अब पहिला के हुन्थ्यो, अब मूलत अब यो राज संस्थाको प्रारम्भ तपाईँको बेन राजाको पालाबाट हुन्छ।
लाग्छ अहिलेसम्म पनि।
अब त्यो विस्तृत कुराहरू गर्दाखेरिमा धेरै समय लिन्छ। अब राजा वीरेन्द्रको समयमा धीरेन्द्रले केही गडबड गरेको भन्ने आधारमा उहाँलाई चाहिँ नि पदच्युत गराइयो नि त। त्यो त तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ नि त।
राजा पनि संविधानभन्दा माथि नै थिए होला नि सर, किनभने एक
होइन, संविधानले माथि राखेको थियो, तर संविधानभन्दा, मौजुदा संविधानभन्दा बाहिर राज संस्था गएको थिएन। हेर्नु न, यो 2047 सालको संविधानको धारा 12 अड्काउ फुकाउ चाहिँ त्यो धारा 27कै आधारमा यो सबै दलले मिलेर ज्ञानेन्द्रलाई चाहिँ नि संसद विघटनको लागि प्रस्ताव गएर संसद विघटन भएको हो नि त। आफू मन खुसी त श्री 5 ज्ञानेन्द्रले संसद विघटन गरेको त होइन। र अर्को तपाईँलाई तथ्यगत कुरा भनौँ, सबै राजनीतिक दलहरूले मिलेर अब विघटित भएको संसदलाई पुनर्बहाली गरिदिनु पर्यो भनेर सारा नागरिकहरू, उनीहरू राजनीतिक दलहरू गएपछि मैले विघटित भएको संविधान संसदलाई विघटन गर्ने प्रावधान छैन, विघटन गर्दाखेरिमा राष्ट्रको समस्या समाधान हुन्छ त भन्दाखेरि हुन्छ भनेर चाहिँ नि सारा राजनीतिक दलहरूले भनेपछि संविधानभन्दा बाहिर 47 सालको संविधानमा त विघटित भएको संसदलाई पुनर्बहाली गर्ने प्रावधान त थिएन। तथ्य यही हो त।
त्यो त एउटा सामान्य कानुनी कुरा भयो नि सर, होइन? जनता अब एक प्रकार
सामान्य होइन, यो त संविधान सम्मत कुरा हो। सामान्य कुरा त त्यो सामान्य
अहिले पनि त संसद विघटनको कुरा, संसद पुनर्स्थापनाको कुरालाई लिएर त जसरी त्यो समयमा हेरिन्थ्यो अहिले पनि त्यसरी नै त हेरिरहेको छ नि सर, केही फरक छ र?
अहिले के भयो भन्नु होला भने अहिले देश र जनताको भन्दा व्यक्तिको मान मर्यादा, आफू कसरी ठुलो हुने, आफू कति पटक प्रधानमन्त्री हुने, कति पटक आफ्ना मान्छेहरूलाई चाहिँ पदमा पुर्याउने, र कसरी राज्यको सुविधा
त्यो त अनि सर जनताको छोरा पनि प्रधानमन्त्री बन्नु पाउने, राष्ट्र प्रमुख बन्नु पाउने संविधानले दिएको छ नि सर अहिले त। त्यो त त्यति बेला त राजाको छोरा नै राजा हुन्थ्यो नि सर, होइन र?
होइन, त्यति बेला पनि त होइन,
त्यति बेला थियो नि जुन यो परिवारवाद आफन्तवाद भन्ने त त्यति बेला हाबी थियो नि, होइन र?
होइन, त्यति बेलामा तपाईँले भनेको कुरामा मैले विपत्ति राखिनँ। राजाको अब अहिले जहाँ जहाँ राज संस्था छन्, अब बेलायतमा राज संस्था छ, उहाँ पनि जुन जुन ठाउँमा राज संस्था छ राजाको छोराले एउटा राज्यको प्रतिनिधित्व गर्छन् र बाँकी अरू सम्पूर्ण राष्ट्रका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका अङ्गहरूमा, राष्ट्रका निकायहरूमा नागरिकहरूकै छोराछोरीहरू क्षमतावान, योग्य र राष्ट्र र जनताको हितमा काम गर्ने योगदान भएका मान्छेहरू चाहिँ नि राज्यको उसमा चाहिँ नेतृत्वदायी ठाउँमा जान्थे नि त।
राजाकै छोरा राजा हुन्थे
अहिले त क्षमता
होइन? राजाको पहिलो जेठो छोरो राजा बन्ने होइन र त्यति बेला?
होइन, त्यो मैले भने नि त्यो राज्य उत्तराधिकारी
सक्षम मान्छेलाई कसरी लगिन्थ्यो र? लुते लङ्गडो शारीरिक आसक्त भए पनि उहाँहरूलाई नै अगाडि लगिन्थ्यो नि।
होइन, राज्यको प्रतिनिधित्व चाहिँ त्यसरी जान्ने थियो, तर राज्यका अरू कामहरू चाहिँ नि गर्दाखेरिमा अहिले त क्षमतावान मान्छेहरू त बाँदरको पुच्छर लौरो हतियार। तपाईँ योग्य पत्रकार हुनुहुन्छ, तपाईँले कोही पनि ठाउँ पाउनुहुन्न। अहिले कानुनमा पनि 101 क्षमतावान मान्छेहरू छन्, उहाँहरूको त कतै पनि स्थान नै छैन। हेर्नुहोस्, अब निजामती कर्मचारीमा हेर्नुहोस्, एकदम क्षमतावान मान्छेहरू छन्। म त स्थलगत सारा अध्ययन गरेको छु। हेर्नुहोस्, जम्मै अहिले चाहिँ पैसा, अहिले तपाईँले कुरा बुझ्नु न, अब अहिले प्रतिनिधि सभामा जाने मान्छेहरू सबै उहाँहरूको आफ्ना मान्छेहरू, कसैले चाहिँ पैसा बुझाएर जानुपर्ने।
गलत अहिले पनि त्यही त सर, अहिले गलत
अहिले तपाईँले त्यति बेला सुन्नुभएको थियो राजदूतहरू जम्मै किनबेचमा हुने।
होइन, गलत अहिले पनि भएका छन् र त्यति बेला पनि भएका थिए भन्ने प्रसङ्गबाट अगाडि बढाउन त्यसो भए हामी।
अब यो गलतलाई यो भारी बोकेर नहिँडौँ। जहिले पनि उदाहरण लिँदाखेरिमा बिग्रेको, भत्केको, लडेको, सडेको, यस्तो यस्तो कुराको भारी बोकेर हामी कतै पनि पुग्दैनौँ। जहिले पनि हामीले उदाहरण लिँदाखेरि महानताको उद्देश्यमा, सप्रेको उद्देश्यमा, अवलम्बनीय नीतिमा आधारित भएर हामीले कुरा गऱ्यौँ भने मात्र हामी मानसिक रूपले पनि आनन्दित हुन्छौँ, राष्ट्रले पनि गति पाउँछ।
अब यो राज संस्थाको सरलाई मैले एउटा प्रश्न गरिहालेँ, त्यहाँदेखि हामी यो विषयमा टुङ्ग्याएर अर्को विषयमा जानेछौँ।
अब हजुर हजुर,
जस्तो राज संस्थाको विषयलाई लिएर कुराकानी गर्ने हो भने जो चेलीबेटीहरूको कुरा गरौँ, यो अलिकति भाषा असभ्य जस्तो त लाग्ला। जसरी गाउँमा एउटा तरुनी हुर्किँदै गरेको अवस्थामा छ भने राजकीय परिवारबाट जो कसैलाई मन पर्यो भने जुनै पनि हालतमा आफ्नो श्रीमती बनाउन पाउने र सक्ने खुबी र क्षमता त्यो त्यति बेला राज संस्थाले बनाएको थियो होइन त्यो। तर अहिले आएर हेर्ने हो भने त्यसलाई त सर कानुनले त त्यसरी जसरी उहाँहरूले त्यो व्यवहार गर्नुहुन्थ्यो नि त्यसलाई त स्वीकार गर्न सक्दैन अहिले यो कानुनले त।
यो त नितान्त आधारहीन उडन्ते कुरा हो। हेर्नुहोस्, नितान्त आधारित कुनै चाहिँ नि प्रमाणविहीन कुरा हो।
एक राजाले सयौँ, एक राजाले 20-30 श्रीमती राखेको भन्ने कुराहरू छैन सर।
अब हेर्नुहोस् न, अहिले सम्पूर्ण नेपालीहरू
त्यो रानी पोखरीको कथाहरू अनि त्यो रानी महलको कुराहरू हेर्नुहोस् त सर, त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
अब यी हेर्नुहोस्, अहिले हामी हेर्नुहोस्, हाम्रा होनहार युवा युवतीहरू जम्मै खाडी रूपमा चाहिँ नि भेडा च्याङ्रा झैँ बेचिएका छन्। अब त्यति मात्र होइन, तपाईँ हामी नै बेच्यौँ त। अहिले राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरण पत्र दिएर अहिले हामी सबै बेचेका छौँ।
त्यो विषयमा अहिले आउँला सर।
अब अहिले
त्यही त गलत त्यति बेला पनि भएका थिए र अहिले पनि भएका रहेछन् होइन?
त्यो कुनै प्रमाणले पुष्टि नहुने कुरा आरोपको लागि लगाइएको आरोप हो। हेर्नुहोस्, अब त्यो कुरा राज्य सञ्चालन गर्ने राष्ट्रको बागडोर बोकेका कुनै पनि व्यक्तित्वहरूले त्यो गरेको मैले देख्दिनँ। अब त्यति बेलाको एउटा परम्परा थियो, एउटा सुन्नु न, अब त्यति बेला बहुविवाहको प्रचलन थियो।
होइन, यो नवीन
बहुविवाहको प्रचलन हुँदाखेरिमा राज संस्था मात्र नभएर अरू सर्वसाधारणले पनि 3वटी, 4वटी, 5वटी, 7वटी विवाह गर्ने चलन थियो होइन। त्यति बेलाको कानुनै त्यो थियो। त्यति बेला चाहिँ नि अब
जनसङ्ख्या बढाउनु पर्ने कुराहरू थियो होला है,
जनसङ्ख्या वृद्धि, जनसङ्ख्या कम थियो, जनसङ्ख्या वृद्धि गराउनु पर्ने अवस्था थियो, खेतीपातीको जमाना थियो, कृषिको जमाना थियो, आफ्नो चाहिँ नि
आधुनिक युग सुरु भएको थिएन, त्यो प्रकारले
आधुनिक युग आरम्भ भएको थिएन, सबै मान्छेबाट चाहिँ सबै सञ्चालन हुन्थ्यो। त्यसैले त्यो एउटा आवश्यकतालाई परिपूर्ति गर्नको लागि त्यति बेलाको कानुन अनुसार त्यो थियो होइन, मान्छेमा जनसङ्ख्याको आवश्यकता हुँदाखेरिमा।
म्यान पावर आवश्यक थिएछ है।
अब अहिले त हेर्नुहोस्, अब हाम्रा सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू सबै बेचिएका छन्, कतै छैनन्। अब अहिले नेपालीहरू, सम्पूर्ण नेपालीहरू कुलो न घट्टोको अवस्थामा छौँ, के पनि छैन नि त आधार। सबै अहिले तपाईँ हामी सब चाहिँ नि बेचिएका छौँ। अब यसलाई राम्रो भन्ने, हेर्नुहोस्, यद्यपि म निराशा बाँड्ने मान्छे होइन, हामी प्राकृतिक रूपले संसारको सबैभन्दा सम्पन्न राष्ट्र हौँ। We are richest of rich in the world. हामी सम्पूर्ण कुराले छौँ। तर यति हो, नेपालका जति पनि हामी नागरिकहरू छौँ उनमा कुनै पनि किसिमको भेदभाव गर्नु भएन। जो क्षमतावान छ, योग्य छ, उहाँहरूले गरेको योगदानको प्रशंसा र प्रेरणा हुनु पर्यो।
अब यो
प्रेम र प्रेरणाको भावना जगायौँ भनेदेखि तपाईँ हामीलाई महिनाको 2-4 लाख रुपियाँ कमाउनको लागि, आफ्नो घर परिवार चलाउनको लागि विदेशमा गएर सारा अर्काको चाहिँ नि हप्की दप्की खाएर दास भएर अर्काको रछ्यान जुठ्यान गर्नुपर्ने आवश्यकता छैन।
गर्नुपर्ने आवश्यकै छैन। अब यो विषयलाई नि सर हामी अलिकति अन्त्यतिर पनि जाउँ,
अब म तपाईँलाई एउटा कुरा भनौँ, अहिले तपाईँले अघि प्रश्न त्यो अहिले हेर्नु, राष्ट्रिय सभाका सबै पदहरू कुनै 4 करोड कुनै 5 करोड जम्मै बेचेका छन्।
त्यो विषयमा अहिले आउँला सर। मैले यो राज संस्थाको कुरा लिएर हामी अलिकति यो विषयलाई टुङ्गो लगाउँ।
हजुर,
जस्तो अब यो हामी कसरी गन्तव्यमा निष्कर्षतिर जाउँ भने, जस्तो एक प्रकारले भन्ने हो भने अब यो लोकतन्त्रमा र राजतन्त्रको कुरा गर्दै गर्दा अहिले यो निर्मला पन्तको हत्याको कुराहरूलाई लिएर विवाद चर्किरहन्छ, त्यो घटना घटेको वर्षौँ भइसक्यो र राज संस्थाको त्यो हुँदाखेरि पनि नमिता सुमिताको नामहरू आउँछ नि, यसलाई हामीले कसरी निष्कर्षतिर जाउँ भन्दा एक प्रकारले त्यति बेला पनि खराब थिएछन् र अहिले पनि खराब छन् भनेर निष्कर्षमा पुग्दा कसो होला, के के भन्नुहुन्छ?
हो हो हजुर। होइन, मैले त अभिजीत निरन्तर रूपमा भनेको छु, कानुनले कसैलाई ठुलो, कसैलाई सानो, कसैलाई धनी, कसैलाई गरिब, कसैलाई चाहिँ नि उच्च पदस्थ आदि भन्नु हुँदैन। राष्ट्र सधैँभरि विधिको शासनबाट सञ्चालित हुनुपर्छ र न्यायिक सर्वोच्चता सर्वोपरि हुनुपर्छ। विधिको शासन र न्यायिक सर्वोच्चता भयो भनेदेखि तपाईँले भने जस्तै यी घटनाहरू जो जसले गरेका हुन्, न्याय भनेको जसको पाप उसको गर्दन हुनुपर्छ, जो दोषी छ ऊ दण्डित हुनै पर्दछ, चाहे जुनसुकै वर्गको होस्, चाहे जुनसुकै तहको होस्। जो निर्दोष छ उसले न्याय पाउनु पर्दछ। सुजनस्य पूजा दुर्जनस्य दण्ड, न्याय यति हो। पृथ्वीनारायण शाहले त त्यति बेलै भने आह्वान भएको थियो नि त, घुस खाने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्, यिनको त धन जीव गरी ल्याएको पनि पाप छैन। हेर्नुहोस् त, यो न्यायिक दिग्दर्शन राष्ट्रको लागि हो नि त। यो आत्मसात भएको भएदेखि नेपाल पनि अमेरिका जस्तै भइसक्थ्यो, नेपाल पनि जापान जस्तै भइसक्थ्यो, हुन्थ्यो नि त। अहिले त जसको जसको शक्ति उसैको रजाई, माइट is right भएकै हो त। जम्मै पदमा चाहिँ नि पैसा तिरेर राजदूत हुने, पैसा तिरेर चाहिँ नि सब पदमा जाने, पैसा तिरेर आइजिपी हुने, जम्मै जसको पैसा उसको ऐसा। र अहिले अब हाम्रो समाज पनि के भयो भनेदेखि पैसा कमाउन जसरी जसरी कमाओस्, पैसा कमाएर फुर्ती फार्ती लाएर चाहिँ हिँड्यो भनेदेखि उसले चाहिँ नि जो गलतै काम गरे पनि उसलाई सम्मान गर्ने, जसले राष्ट्रको हित हुनुपर्छ, समाजको कल्याण हुनुपर्छ, राष्ट्र विधिको शासनबाट सञ्चालित हुनुपर्छ भन्ने मान्छेहरू ऊ चाहिँ नि बाँदरको पुच्छर लौराउन हतियार हुने।
तर पैसा चाहिँ कमाउनु पर्यो।
अहिले चुनावमा विद्वान मान्छे उठ्यो भने समाजले भोट दिन्छ।
हुन्छ, यो विषयमा सर अब हामी अलिकति विषयान्तर गरौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि रामेश्वर राउत मातृदास वरिष्ठ साहित्यकार र प्रखर अधिवक्ता हुनुहुन्छ। अब देशमा नि सर, अब अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा हामी कुराकानी गरौँ।
हजुर,
तपाईँले केही पहिला हाम्रो इन्टरभ्यूमा पनि भनिरहनु भएको थियो, राज संस्था हुँदाखेरि धेरै उद्योगहरू नेपालमा खुले, तर अहिले यो गणतन्त्र स्थापना भइसके पछाडि ती सबै बेचेर सके, बेचेर खाए भनेर तपाईँले भन्नुभयो। र त्यस्तै गरी एकजना जसरी यो पुराना उद्योग धन्दाहरू बेचिने क्रम सकियो भनौँ, अब अहिले स्थापनाको क्रममा हुनुहुन्छ। यसमा पनि विशेष गरी धरानका मेयरले हर्क साम्पाङले दुईटा फ्याक्ट्री सुरु गर्नुभएको छ आफ्नो स्थानीय तहमा। जस्तो अब एउटा स्थानीय तहको मेयर प्रमुख त हुनुहुन्छ उहाँ, नगर प्रमुख भएको हिसाबले उहाँले दुईटा फ्याक्ट्री सुरु गर्नुभएको छ र धरानमा लगायत पूर्वका केही ठाउँमा त्यहाँको उत्पादन बेसार र साबुनहरू पुर्याइरहनु भएको छ।
हजुर हजुर
अब उत्पादनसँग जोडिनु भएको छ यसरी। अब यसको चर्चा अहिले गरौँ र यो विशेष गरी तपाईँहरूको जुन अभियान छ नि सर, यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्र हो भनेर तपाईँहरूले आवाज उठाइरहनु भएको छ।
हजुर हजुर
यो जनताले एकदम चासोको रूपमा हेरिरहेका छन्। तपाईँहरू कसरी अगाडि बढ्नुपर्ने हो त्यो तपाईँहरूले अब सोच्नुपर्छ पक्कै पनि, किनभने त्यो जनताले आफ्नो विषय बनाएर आफ्नो एउटा ठुलो समस्या हो भन्ने ठानेर अगाडि बढिसक्नु भएको छ।
हजुर
तपाईँहरूमा आशा र भरोसा राखेर अगाडि बढिसक्नु भएको छ।
हजुर।
अब अहिले रासोपाका सभापति रवि लामिछानेलाई के आरोप लाग्छ भने राष्ट्रिय परिचय पत्र देशको हितमा छैन भन्दा भन्दै पनि पास गरिदिने व्यक्तित्व एउटा कम्पनीलाई, जुन कम्पनी चाहिँ अहिलेसम्म विवादमा मुछिएको एउटा ठुलो विदेशी कम्पनीलाई त्यो छाप्न दिएको भन्ने कुराहरू आइरहेको छ। तपाईँहरूले त्यो भनि पनि राख्नुहुन्छ र उहाँले पनि कस्तो प्रकारको अभिव्यक्ति दिनुभएको छ भने पुराना पार्टीहरूले त्यो कुरालाई अगाडि बढिसकेका रहेछन्, मैले लास्टमा गएर फाइल सिग्नेचर गरिदिएँ भन्ने हिसाबले अगाडि बढ्नुभयो। यसमा के छ सर धारणा?
हेर्नुहोस्, हामीले प्रारम्भिक चरणदेखि नै हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुराहरू केही पनि बोलेका छैनौँ भन्ने कुरा अहिले पुष्टि प्रमाणित भयो नि त। हामीले प्रारम्भिक चरणदेखि नै यो राष्ट्रिय परिचय पत्रको रूपमा आएको यो सर्वस्व हरण पत्र हो भन्दै आएका छौँ र यो सर्वस्व हरण पत्र हो नै। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको वंशज अङ्गीकृत सम्मानित चार पृष्ठभूमिमा उभिएको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हाम्रो राष्ट्रिय परिचय पत्र हो, आधिकारिक हो।
आधिकारिक हो।
हेर्नुहोस्, त्योभन्दा अगाडि हाम्रो लाल पूर्जा छ, निर्वाचन परिचय पत्र छ, प्यान कार्ड छ, जो जो जुन जुन तहमा काम गर्छन् त्यसलाई त्यो परिचय पत्र छ। परिचय पत्रै परिचय पत्रबाट हामी महिमामण्डित छौँ नि त। अहिले यो सर्वस्व हरण पत्र नलिएसम्म हाम्रा त्यो राष्ट्रले दिएको वैधानिक परिचय पत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएको हो नि त, प्रयोजनहीन बनाएको हो। अब त्यसमा कति खर्च भयो? 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर अहिले 47 अर्ब पुगिसकेको छ। यी तस्कर र माफियाहरूले हामीलाई बेचेर खाएको हो नि त। र त्यो बेच्ने काम त्यही तपाईँले नाम लिएकै त्यो छाने नै हो, ठगी छाने नै हो भनेर हामीले बारम्बार भनेका थियौँ।
होइन, रवि लामिछाने भन्नुहोस् न सर,
होइन, म यसको नाम लिन्न, म जसको पाएँ त्यसको नाम लिन्न। अब यस उनीहरूका समर्थकहरूले सारा गाली गलौज गर्छन्, मलाई त्यो गाली गलौजको पनि कुनै परवाह छैन।
किनभने तपाईँ सत्यको पक्षमा लड्ने मान्छे हो।
म सत्यको पक्षमा लड्ने मान्छे हुँ।
सत्यको पक्षमा लड्दा प्रमाण छ भने हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ भनिरहेछौँ सर।
हेर्नुहोस्, ढिलो या चाँडो होला, तर न्यायले कहिले पनि हार्दैन। सत्य र न्यायको जित एक हुन्छ, दुई हुन्छ, हुन्छ। यो जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ, यो सबै लिएको त्यो चाहिँ नि रद्द हुनुपर्छ र लिन र दिन बन्द गरिनुपर्छ। अहिले हेर्नुहोस्, अब यो सर्वस्व हरणपत्र वितरण गरे बापत चाहिँ नि 77 जिल्लाका सबै यो सिडिओ कार्यालयदेखि यिनीहरूले राष्ट्रिय परिचय पत्र भत्ता वितरण भत्ता पाउँदो रहेछन्। कसैले दिनको चाहिँ नि 6500, कसैले चाहिँ नि वडाका सदस्य भत्ता, यिनीहरूले त्यो भत्ता खाएको हो, त्यो आमाको रगत खाएको हो, तपाईँ हाम्रो सम्पूर्ण नेपालीहरूको रगत मासु खाएको हो। त्यो तिनीहरूलाई एक दिन त्यो पाप धुरीबाट कराउँछ। र अर्को कुरा म तपाईँलाई एउटा भन्छु, यो राष्ट्रिय परिचय पत्र अहिले तपाईँ हामीलाई चाहिँ संसारमा अहिले 234वटा राष्ट्रहरू छन्।
तर
आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधानले प्रत्याभूत गरेको अधिकार विपरीतको काम गर्न र गराउन यो नाकाबन्दी लगाएको। सरकारले आफ्ना नागरिकहरूलाई नाकाबन्दी लगाएर यो गैर कानुनी असंवैधानिक काम गर्न र गराउन बाध्य र विवश बनाउनुहुन्छ। हेर्नुहोस्, हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक गोपनीयताको हक र मानव अधिकारलाई एकसाथ हनन गरेको छ यसले। यो सर्वस्व हरण पत्रले हरेक प्राणीहरूलाई एउटा गोपनीयताको हक दिएको छ। जुनसुकै स्थिति र परिस्थितिमा पनि उसले आफ्नो जीवन रक्षा गर्न पाउने एउटा गोपनीयताको हक दिएको छ।
सामान्य प्राणीहरूलाई पनि हाम्रो संविधानको धारा 28ले प्रत्येक नागरिकहरूलाई गोपनीयताको हक दिएको छ। अब त्यो गोपनीयताको हक लगाएर चाहिँ नि एउटा कालो सूचीमा परेको चाहिँ फ्रान्सेली कम्पनी इडिमिएको पल्टामा हाल्यो यसले। यो अपराध होइन, यो अपराधको चाहिँ नि भारी पनि त्यो उसले लगायो उसले लगायो भन्ने कुरा हुन्छ। त्यति बेलाको उपप्रधान तथा गृहमन्त्री त ऊ छ नि त, उसले त्यो गर्नुहुन्छ त्यो काम।
होइन, उहाँको अभिव्यक्ति सर म यहाँलाई अलिकति भनौँ, जस्तो पुराना एमाले र काङ्ग्रेस माओवादी जस्ता पार्टीहरूको नाम लिँदै उहाँले अभिव्यक्ति दिनुभएको छ, उहाँहरूले चाहिँ अगाडि बढाइसक्नु भएको रहेछ, मैले सिग्नेचर गरिदिएँ भन्नुभयो। यसमा केही छ यो धारणा, यसमा यहाँको ठ्याक्कै यो निष्कर्षतिर जाउँ त,
ए बाबा, मुला चोरे पनि चोर हो, सियो चोरे पनि चोर हो, तपाईँको फाली चोरे पनि चोरै हो। चोर्ने काम जसले गर्छ चोर हो नि त।
नियत चाहिँ खराब देखियो
अहिले हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस राष्ट्रको सबैभन्दा पुरानो पार्टी, एमाले माओवादीको 17-17 हजार मान्छेको चाहिँ बलिदानी खाएर आएको पार्टी, यसले पनि देश र जनहित कामको अनुरूप काम गरेन भनेर यो यसको चाहिँ यसको पार्टीलाई त्यो रासोपालाई त्यत्रो मत दिएर जनताले अभिमत दिएका हुन् नि त।
कि के हो?
हामी पनि अब यसले चाहिँ नि यो उदाउँदो सूर्यले चाहिँ नि यसलाई उज्यालो पार्ला भनेर हामीले दिएको हो नि त।
झन्
अहिले त अब झिकिँदै गाँडभन्दा थपिँदै गाँड भएन, होलाकीले लागेको बुलाकी, बुलाकीले नाकै खायो भएन, बनाएन यसले।
भन्नाले पुराना पार्टीहरू ती जुन भनिएका पुराना पार्टीहरूभन्दा खराब देखिए कि के हो?
अब यो देखेर नदेखिने, अब यसले त यो सर्वस्व हरणपत्र यो रहेपछि त हामी त नेपालको नागरिक त भएनौँ त। हाम्रो अधिकार सबै त्यो फ्रान्सेली कम्पनी इडिमिएको पल्टामा गयौँ हामी। हामी 15-15 हजारमा बेचेका खोरका भेडा च्याङ्रा भयौँ। अब नेपालीहरू नेपालमा बसे पनि बाहिर गए पनि ट्र्याकिङ र मोनिटरिङ त्यो फ्रान्सेली कम्पनीले गर्छ। हाम्रो कालो सूचीमा परेको छ।
जुन कालो सूचीमा परेको छ।
संविधानको धारा 25ले सम्पूर्ण नागरिकहरूलाई साम्पतिक अधिकार दिएको छ। त्यो साम्पतिक अधिकार तपाईँले आर्थिक आर्जन गर्न पाउने, खर्च त्यो चाहिँ बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने संविधानको संवैधानिक प्रावधान छ। अब त्यो यो सर्वस्व हरणपत्र नलियो भने बैङ्कको खाता नखोल्ने, त्यो खोलिएका खाताबाट पैसा झिक्न नपाउने, सिधै संविधान विपरीतको काम भएन यो। यो कथा होइन नि त। र राष्ट्र बैङ्कको एउटा गभर्नरले त्यो आदेश जारी गर्न पाउँछ उसले? निर्वाचन आयोगले हेर्नुहोस्, निर्वाचन आयोग भनेको त्यो संवैधानिक अङ्ग हो, उसले निर्वाचन परिचय पत्र दिएको छ। के निर्वाचन परिचय पत्र असंवैधानिक हो, खोटो हो, कृत्य हो, जालसाजीपूर्ण काम हो? त्यो आफूले दिएको निर्वाचन परिचय पत्रलाई खोटो बनाएर यो राष्ट्रिय परिचय पत्र लिन त्यसले उर्दी गर्यो। अब यो वैधानिक हो? यो संवैधानिक अङ्गमा बसेर आफ्ना नागरिकहरूलाई संविधान विपरीतको काम गर्न गराउन आदेश दिन्छ भने त्यो पदमा बस्न लायक छ? हेर्नुहोस्, हामीले 711 जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध छौँ। त्यो के के भएको छ भन्ने कुरा यत्रो ठुलो म्यागजिनमा आएको छ, त्यो सब जानकारी हुन्छ। हामीले रिस, ईर्ष्या र वैमनस्यता राखेर सरकारले ल्याएको योजना परियोजनालाई कुनै किसिमको बाधा विरोध गर्ने हाम्रो अभिष्ट होइन, हामी गर्दैनौँ। तर सरकारले ल्याउने सबै प्रत्येक योजना परियोजनाहरू त्यो राष्ट्र र जनहितको लागि हुनुपर्छ। कसैको आफ्नो चाहिँ व्यक्तिगत यो त कमिसन हो नि त।
होइन तपाईँहरूले होइन, विशेष गरी यो अब जनताहरूले यो तपाईँहरूको कुरालाई सुनेर तपाईँहरूको अभियानसँग, तपाईँहरूको अभियानलाई आत्मसात गरेर यदि कसैले राष्ट्रिय परिचय पत्र म च्यातेर फालिदिन्छु भनेर अगाडि बढ्नुभयो भने, मानौ भावनामा आएर च्यातेरै फाल्नुभयो, उदाहरणै अलिकति प्र्याक्टिकल हिसाबले सोचौँ, फाल्नुभयो भने कानुनी उपचार उहाँहरूले पाउने क्रममा जुन तपाईँहरू यो राष्ट्रिय परिचय पत्र फालिएको अवस्थामा प्रत्यक्ष रूपमा तपाईँहरूले जनताहरूलाई साथ दिनुहुन्छ?
हामीले हेर्नुहोस्, आवेश र उत्तेजित भएर असंवैधानिक गैर कानुनी क्रियाकलाप बोली वचन हामीले केही पनि गरेका छैनौँ।
कसरी अगाडि बढ्नु भएको छ?
हामीले के भनेका छौँ भनेदेखि त्यो म तपाईँलाई आउँछु, म यो शानदारले दिन्छौँ, हामी शानदारले दिन्छौँ।
होइन, जनताहरूलाई व्यक्तिगत रूपमा प्रत्यक्ष रूपमा साथ दिनुहुन्छ?
किनभने यो हामीले कपोलकल्पित भनेको होइन, संविधानको धारा 10, 11, 12, 13, 14, 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई मात्र चिन्दछ। यो यो खोस्टो यो सर्वस्व हरण पत्रलाई चिन्दैन। संविधानको धारा 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिनेछ भन्ने किटानी संवैधानिक प्रावधान छ। अहिले पनि त्यो संशोधन भएको पनि छैन, खारेज भएको पनि छैन। म संविधान सम्मत कुरा बोल्छु। संविधानको धारा 25ले सबैलाई साम्पत्तिक अधिकार दिएको छ। संविधानको धारा 28ले गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक म खोल्दिनँ या बोल्दिनँ भने पनि सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशले पनि कुनै नागरिकलाई बाध्य पार्न सक्नुहुन्न। जस्तो तपाईँलाई मैले अन्नपूर्ण राणाको एउटा उदाहरण दिन्छु। अन्नपूर्ण राणाको सम्बन्धमा मुद्दा पर्यो। मुद्दा पर्दाखेरि उहाँका माइती पक्षले यिनलाई हामीले वैधानिक रूपले विवाह गरेर दिएका छैनौँ, तर यिनबाट जाय जन्म भएको हुनाले यिनको यौनिक अङ्ग परीक्षण गरी पाऊँ भनेर माग राखेपछि अन्नपूर्ण राणाको तर्फबाट मलाई संविधानले गोपनीयताको हक दिएको छ, त्यो गोपनीयताको हक खारेज या संशोधन नभएसम्म अदालतले मलाई मेरो अङ्ग परीक्षण गर्ने अधिकार दिन सक्दैन भन्दा सर्वोच्च अदालत मौन बसेको थियो। अब त्यस्तो संविधानले दिएको अधिकार एउटा इडिबिए भन्ने कम्पनीलाई बेच्यो, यो संविधान सम्मत छ? हेर्नुहोस्, यो त प्रत्येक नागरिकहरू 5 मिनट मात्रै उठ्यो भने यो त सिधै जान्छ त।
अब यत्रो ठुलो समस्या यो
यो हेर्नुहोस्, हामीले के भन्छौँ भने अहिले जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ त्यो डिलिट गर्नुपर्छ र नेपाली सरोवरमै सम्पूर्ण नेपालीहरूको अधिकार नेपाली सरोवरमै सुरक्षित गर्नुपर्छ र नेपाली नागरिकता प्रमाणपत्रका उनीहरूको लाल पूर्जा खोटो हुने, लाल पूर्जा खोटो हुनसक्छ उसका।
होइन, यत्रो ठुलो यो समस्या छ सर।
अब हेर्नु त, अब यो नले लाल पूर्जा खोटो भयो, निर्वाचन परिचय पत्र खोटो भयो, राष्ट्रले दिएका सम्पूर्ण चाहिँ यी हामीले चाहिँ कानुन व्यवसायलाई कानुन परिचय पत्र दिएको छ त्यो खोटो हुने, कर्मचारीको परिचय पत्र खोटो हुने। यो 21औं शताब्दीको उत्तरार्धमा हामी एउटा फ्रान्सेली कम्पनीको खोरको भेडा चाङ्रा भएर हामीलाई दास बनाएर बेचिएको हो। यो 1 2 3 हामीलाई कुनै पनि हालतमा मान्य र स्वीकार्य छैन, हुँदैन।
होइन, ठिक छ, यो हामीले धेरै पटक
र यो रद्द र बन्द नगरेसम्म हामी 711 जना कानुन व्यवसायीहरू छौँ।
यहाँले यो कुरालाई
यो चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि दसी प्रमाणसहित फेला पर्यो भने चोर र चोरी भएको सामानलाई वैधानिकता दिन मिल्छ? मिल्दैन नि।
होइन, ठिक छ, यो यहाँले नि सर
अहिले फेरि तपाईँलाई म अर्को कुरा भन्छु, सर्वोच्च अदालतको 3-3वटा अन्तरिम आदेश जिउँदो छ। एउटा अन्तरिम आदेश छ, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु, गराउनु। हेर्नुहोस् अन्तरिमको महानता। अर्को अन्तरिम आदेश छ, राहदानी नवीकरण गर्दाखेरि पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा राहदानी नवीकरण गरिदिनु भन्ने छ। नयाँ लिँदाखेरि पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गरिदिनु भन्ने छ। योभन्दा विपरीत यिनीहरूले गरेका सम्पूर्ण कामहरू कृत्य जालसाजीपूर्ण काम हो। यिनीहरूले अहिले चाहिँ एक मात्र गरेका छन् पैसा र प्रविधि। जो जसले त्यो पैसा खर्च गरेका छन् यिनका घर घरगनाबाट क्षतिपूर्ति हर्जना राष्ट्रलाई राष्ट्रको ढुकुटीमा जम्मा गरेर यी अपराधीहरूलाई कानुनको कठघरामा ल्याएर विधिको शासनमा अन्तर्गत ल्याएर त्यो बदर हुनुपर्छ। हामी संविधान विपरीतको काम गर्न र गराउन नागरिकहरूलाई बाध्य र विवश बनाउनु यो जघन्य र अक्षम्य अपराध हो र यी अपराधीहरूलाई भारी बोकेर हिँड्नु हुँदैन। त्यो ठगी छाने सही छाने त्यो केही पनि होइन। त्यो
होइन, ठिक छ, यो धेरै पटक हामीले यो प्रश्न मैले यहाँलाई सोधिसकेको छु र तपाईँले धेरै पटक प्रश्न पार्नु भएको छ यो जुन अहिलेको यो हामीले कुरा गरिरहेको विषयलाई लिएर। अब अलिकति चर्चा र परिचर्चाको पनि कुराकानी गरौँ न सर। जस्तो रवि लामिछानेले यो प्रमाणहरू छाप्ने, यो के भन्छ, यो राष्ट्रिय परिचय पत्र छाप्नेदेखि लिएर यसलाई वैधानिकता दिने भन्ने कामहरू गर्यो भनेर तपाईँहरूले आरोप लाउनुहुन्छ। अब त्यो एक प्रकारले छानबिनको क्रममा होला, तपाईँहरूको माग त्यसमा अटल रहोस् होइन?
होइन, हामीले आरोप लगाएकै होइन, उसले गरेकै कामको तथ्यको धारामा हामीलाई के आरोप लाउनु पर्यो?
होइन, ठिक छ। अब ठिक छ, भनेपछि रासोपाका प्रमुखले नै त्यो काम गरिसके पछाडि रासोपाले देशको हितमा काम गर्न सक्दैनन् भन्ने साइडबाट तपाईँहरू जानुभएको छ कि छैन? के हो यो पक्षबाट जानुहुन्छ कि जानुहुन्न?
होइन, मैले हेर्नु, खसी बाख्री एकै धोक्री, त्यसमा राम्रा मान्छेहरू छन्, सबैलाई मैले आरोप लगाएको होइन। म कुनै पनि पार्टीलाई गाली गलौज गर्दिनँ।
कुनै पनि पार्टी राम्रो या नराम्रो हुँदैन, सबैको सिद्धान्त राम्रो हुन्छ। हेर्नुहोस्, तपाईँले नेपाली काङ्ग्रेसमा हेर्ने भने 101 होनहार मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबै माउ मरेका बाछा जस्तो बाँदरको पुच्छर लौरो हतियार छन्, क्षमतावान मान्छेहरू सबै तस्कर र माफियाका भरियाहरू उच्च पदस्थमा जाने, राष्ट्रिय सभामा उनीहरूका मान्छे लाने, अब जम्मै पैसातिर जाने। अब म प्रत्यक्ष रूपमा छु, एमाले त्यो हेरेको छु, एमालेमा पनि क्षमतावान मान्छेहरू हुनुहुन्छ, 101 विद्वान मान्छेहरू हुनुहुन्छ, उनीहरू चाहिँ नि अँध्याराको जङ्गारमा हुनुहुन्छ। माओवादीमा पनि हेर्नु 17-17 हजार मान्छेहरूको चाहिँ बलिदान खाएर आएका मान्छेहरू, उनीहरू सबै ती बिचराहरू चपाइएका अनुहार छन्, क्षमतावान मान्छेहरू, र जम्मै तस्कर र माफियाका भरियाहरूले उच्च पद पाएर खाएर गएका छन्।
अब नयाँ र राम्रो आउनुपर्छ भन्दै गर्दा यो पुरानो टेस्टेड पार्टीहरूको कुराकानी नगरौँ सर।
र रासोपाको पनि हेर्नुहोस् न, त्यसमा पनि म त्यो पार्टीलाई दोष दिन्न।
यति बेला रासोपाको यो समानुपातिक तर्फको सिटहरूको नामहरू सार्वजनिक हुँदै गर्दा तपाईँले कसरी हेर्नुभयो यसलाई सर?
अब हेर्नुहोस् न, अब तपाईँहरूले हेर्नुहोस् न, म त एउटा आम नागरिकहरू जस्तै एउटा नागरिक न हुँ।
होइन, हामीले पनि त आफ्नो विचार राख्दैनौँ सर, तपाईँको विचार लिन्छौँ नि।
अब तपाईँहरू पत्रकार हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, अब समानुपातिकमा लाने त क्षमतावान, योग्य, राष्ट्र र समाजको लागि योगदान दिएका र विभिन्न जात जातिको आधारमा पिछडिएका, पछाडि पारिएका, परेका व्यक्तित्वहरूलाई लानुपर्ने हो नि त। ल त जसले चाहिँ नि पैसाको सुटकेस लाभ बुझाउन सक्छ त्यो नै लाने।
तर त्यस्तो देखिएन रासोपाको समानुपातिक।
भनेपछि यो र त्योमा के फरक रहेछ त? काले काले मिलेर खाउँ भाले, यही नै रहेछ। त्यस भएको हुँदा म के विनम्रतापूर्वक अनुरोध गर्छु भने अब सम्पूर्ण नेपालीहरू दलको खोरबाट निस्कनुपर्छ। एकखेर सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरू स्वतन्त्र हैसियतमा एकखेर उठ्नुपर्छ। हामीले कुनै दलको चाहिँ मखुन्डो लाउन साथ अहिले मैले यो राष्ट्रिय परिचय पत्रकै सम्बन्धमा हामीले 80-85 जना सांसदहरूलाई भेट्यौँ र त्यसका समर्थक चिन्हहरूलाई हेर्नुहोस्, राष्ट्रका सम्पूर्ण 3 करोड नेपालीहरूलाई खोरका भेडा च्याङ्रा चाहिँ बेचिएको छ। यो बोल्ने दायित्व र जिम्मेवारी अधिकार पाएका चाहिँ तपाईँ सांसदहरू, तपाईँ चाहिँ राजनीति हो, तपाईँहरू किन बोल्नुहुन्न भन्दाखेरि त हामीलाई दलको व्हिप छ, हामीलाई नबोल्नु भन्ने हुकुम छ, अब हामीले बोल्यौँ भने कारबाही हुन्छ अरे। ल हेर्नुहोस् है, अब भनेपछि यिनीहरूले पनि त त्यो भाग शान्ति जय नेपाल गरेका रहेछन् नि त। 47 अर्बमा मैले यो ठगी छानेलाई मात्रै भने होइन, 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर अहिले 47 अर्ब हेर्नुहोस्। त्यो पैसा राष्ट्र उन्नतिको निम्ति लगाइदिएको भएदेखि, राष्ट्र निर्माणको लागि लगाइदिएको भएदेखि, उद्योग धन्दा कल कारखाना खोल्नको लागि लगाइदिएको भएदेखि, हेर्नुहोस् खानेपानीको अभावले गर्दाखेरिमा कैयौँ मान्छेहरू रोगग्रस्त छन्, खानेपानी प्रवर्धनको लागि लगाइदिएको भएदेखि, हस्पिटल निर्माणको लागि, विद्यालय विश्वविद्यालयको सुधार निर्माण काममा लगाइदिएको भएदेखि कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त, त्यत्रो पैसा लगाएर यी तस्कर र माफियाका भरियाहरूले कमिसन खाने, हामी बेचिने, यो हुनसक्छ? यो हामीलाई जिउँदो लास बनाएको, हामी जिउँदो लास भएर बस्नु हुँदैन। अब प्रत्येक नेपालीहरू सार्वभौम सत्ता सम्पन्न राष्ट्रका प्रत्येक नेपालीहरू स्वतन्त्र हैसियतमा आउनुपर्छ र सबैले दल, म दललाई बिलार गर्दै दल तिमीहरू को कसका चाहिँ नि वीरता र बपो त्यो चलाओ तिमीहरू, तर नागरिकहरूले योग्य क्षमतावान मान्छेहरू जसरी चाहिँ नि तपाईँले अहिले ल्याउनुभयो हर्कले एउटा ल्याएको हो नि त।
होइन, म तपाईँले यो प्रश्न जोड्न लागिरहेको थिएँ सर। तपाईँले खानेपानीको भ्रष्टाचार विरुद्धको ठुलो आवाजको चर्चा गर्दै गर्दा अगाडि आउने नाम भनेको धरानका मेयर हर्क साम्पाङ, यति बेला संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। अब उहाँले यो धेरै तपाईँहरूले जुन अभियान उठाइरहनु भएको छ त्यसको विषयलाई लिएर धेरै पटक विरोध गर्नुभएको पनि छ। अब यो यति बेला गणतन्त्र स्थापना भइसके पछाडि स्थानीय तहमा खोलिएको फ्याक्ट्री भनेर दुईटा फ्याक्ट्री धरानमा खोलिएको छ, त्योभन्दा फरक नेपालमा आजसम्म खुलिएको छैन लोकतन्त्र स्थापना गणतन्त्र स्थापनापछि। कसरी हेरिरहनु भएको छ धरानका मेयरलाई? जसरी तपाईँले अघिल्लो इन्टरभ्यूमा हामीलाई भन्नुभयो हाम्रा पुराना कल कारखानाहरू सबै बेचिए भन्दै गर्दा अहिले लोकतन्त्र गणतन्त्र स्थापना भइसके पछाडि पनि त उहाँले दुईटा फ्याक्ट्री खोलेर स्थानीय तहमा धरानमा लगायत सुनसरीमा केही ठाउँहरूमा बेसार साबुनहरू उहाँले पुर्याइरहनु भएको छ।
हजुर
यसको सुरुवातलाई यहाँले कसरी हेर्नुहुन्छ सर?
हेर्नुहोस्, हामीले हाम्रो राष्ट्र भनेको एउटा स्वयंसेवाबाट निर्माण भएको छ। हेर्नुहोस्, म तपाईँलाई तथ्यगत ढङ्गबाट भन्छु, राष्ट्र एकीकरण गर्दाखेरिमा त्यति बेलाका जति पनि मान्छेहरू थिए उनीहरूले तलब भत्ता लिएर गरेका थिएनन्, स्वयं सेवा गरेर मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नागरिकहरू राष्ट्र निर्माणमा लागे। अहिले जति पनि हेर्नुहोस् यी राजमार्गहरू भएका छन्, हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेहरूले 6 दिन 7 दिन 1 महिना 15 दिनसम्म लगाएर आफ्नो घरबाट सातु सामल खाएर कुटो कोदालोले त्यो आधारभूत संरचना बनाएका थिए। त्यो स्वयं सेवाको भावनाबाट अगाडि बढ्यो भने मात्र राष्ट्र निर्माण हुन्छ भन्ने हर्कले त्यो एउटा ल्यायो अभियान। त्यो सबैको हितको निमित्त छ। मैले के यति मात्रै भनेको, म कसैको गुण दोष बखान गरेर हिँड्ने मान्छे होइन।
सत्य बोल्ने मान्छे हो तपाईँ।
म जसको पाए त्यसको नाम पनि लिन्न, जोसुकै होस्, जुनसुकै तहको होस्, राष्ट्रले दिएका हरेक पद उसको वीरता र बबौती होइन, त्यो राष्ट्रको कल्याणको निम्ति र सर्वजन हिताय सर्वजन सुखायको लागि दिएको पद हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका उच्च पदस्थदेखि अरू निजामतीका तहका पदका चाहिँ नि पदहरू त्यो उसको व्यक्तिगत ऐस आराम गर्नको लागि, उसको पदीय दम्भ देखाउनको लागि, घमण्ड गर्नको लागि होइन, त्यो राष्ट्र सेवाको लागि दिएको हो। र त्यो पदमा गएपछि राष्ट्र सर्वोपरि हो र नागरिकहरूको समस्यालाई समाधान गर्नुपर्छ भन्ने एउटा दियो त जगाएको हो नि त उसले। किन विरोध गर्ने? जसले राम्रो काम गर्छ, चाहे जुनसुकै जातको होस्, चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै वर्गको होस्, राम्रो कामलाई राम्रो नै हुन्छ नि त। अब उज्यालो प्रकाश दिने घाम झुल्काउँदाखेरिमा हुचिललाई मन परेन भनेर हुचिलहरूले चाहिँ सत्तो शराब, घामलाई सत्तो शराब गर्दैमा हुचिल घाम लागेको घाम अँध्यारो हुन्छ? हुँदैन नि त। त्यसैले हेर्नुहोस्, जतिसुकै अग्लो भए पनि धरातल छोड्यो भने हिमाल ढल्छ, जतिसुकै विशाल भए पनि नदीले आफ्नो मूल छोड्यो भने सुक्छ। यो तथ्य कुरा हो। हामीले हाम्रो राष्ट्रमा जति पनि जात, धर्म, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज छौँ, यो सबैलाई प्रवर्धन गरौँ न। तपाईँ एउटा राई कुलमा जन्मनु भएको छ, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँको गुणगान गाउँदा म सानो हुन्न नि त। एक छाकमा चाहिँ 12 माना पिठोको चाहिँ नि ढिँडो खाने चाहिँ नि काले राई हेर्नुहोस्, स्वामी प्रपन्नाचार्य हुनुभयो
हो।
नि त, यो तथ्य कुरा हो नि। त्यसो भएको हुनाले अमन्त्रम क्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य मनुष्य नास्ति योजकस्तत्र दुर्लभ। राम्रो काम गर्ने मान्छेलाई हामीले मुक्त कण्ठले हामीले प्रशंसा गरौँ, प्रेरणा दिउँ, केही बिग्रिँदैन। गाली गलौज र अपमानले हामी कतै पनि पुग्दैनौँ। अहिले मिडियामा हेर्नुहोस्, जति पनि चाहिँ नि अब राजनीतिक नेता भने म त नेता त एउटै पनि देख्दिनँ, सधैँ गाली गलौज अपमान। तपाईँले राम्रो चाहिँ एउटा ल्याउनु भयो, अब तपाईँलाई सत्तो श्राप गर्ने, गाली गलौज अपमानले कहीँ हामी बढ्छौँ? यो या त्यो जोसुकै होस् न, तपाईँ आफ्नै पिताले, जन्म दिने पिताले पनि गलत काम गरेको रहेछ भने त्यो गल्ती तपाईँलाई जन्म दिने बुवाले गरेको गल्ती तपाईँको माता पिता माता हो। माताले चाहिँ नि गल्ती गर्नुभएको छ, जन्म दिएको नाताले माता माता हुनु होला, आमा आमा हुनुहुन्छ, तर आमाले गरेका गल्ती छोराछोरीका लागि माता पिता हुन्। यसैले राष्ट्र सधैँभरि विधिको शासनबाट सञ्चालित हुनुपर्छ र न्यायिक सर्वोच्च सर्वोपरि हो। जुनसुकै तह र पदको भए पनि यदि उनले गल्ती गरेको छ भने दण्डित हुनुपर्दछ। जसको पाप उसको गर्दन, सुजनस्य पूजा दुर्जनस्य दण्ड हुनुपर्दछ भनेर हामी सामाजिक न्यायको धरातलमा दृढतापूर्वक अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरिमा हामी कतै पनि हिचकिचाएका छैनौँ। हेर्नुहोस्, हामीले बोलेका कुराहरूमा हामी दृढतापूर्वक अहिले पनि बोल्छौँ र यो जीवन भनेको सर्वजन हिताय सर्वजन सुखायको निम्ति हो। एउटा एउटा गमलामा फुलेको फुलले त अरूलाई सुवास दिन्छ, अरूलाई चाहिँ नि आनन्द दिन्छ भनी हामी सारा गुणले महिमा मण्डित मान्छेहरू हामीले आफ्नो राष्ट्रको अहित हुने काम क्रियाकलाप गर्ने मान्छेहरूलाई भारी बोकेर हिँड्न सक्छौँ? हुँदैन।
अब अन्तिममा नि सर, अब हाम्रो गन्तव्य चाहिँ के हो?
हजुर
अन्तिममा छौँ, छोटो यहाँले उत्तर दिनु होला।
हजुर।
हाम्रो गन्तव्य चाहिँ के हो अब?
अब हाम्रो गन्तव्य भनेको मैले अघि पनि तपाईँ मार्फत निवेदन गरेँ, सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरू एक फेर दलको खोरबाट निस्कनुपर्छ। दलको खोरबाट निस्केर स्वतन्त्र हैसियतले क्षमतावान योग्य मान्छेहरूलाई चयन गर्ने भावना अब संस्कृति निर्माण गर्नुपर्दछ। दलको खोरमा बसेर तिनै तस्कर र माफियाका दाम्लोले हामी बाँध्यौँ भनेदेखि अब अहिले हामी राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरणमा गएका छौँ। हेर्नुहोस्, इम्बोसको आधारमा चाहिँ अहिले 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको छिनामिना गरेर आफ्नो सवारीका साधनबाट आफ्नै भाषालाई सिद्ध्याउने र आफ्नो अधिकार अर्कोलाई सुम्पने यो कुकर्मको भारी बोक्नु परेका छौँ। त्यो दलका कारणले गर्दाखेरि हो नि त। यी दलका तस्कर र माफियाहरूले, भरियाहरूले कमिसन खाने, बेचिनुपर्ने राष्ट्र, बेचिनुपर्ने जनता, हामी सधैँभरि चपाइएका अनुहार भएर बस्न जन्मेका हौँ। हामीलाई सुख चयन गर्ने यो जीवनमा चाहिँ अरूले पाए जस्तै सुख सुविधा भोग चलन गर्ने हाम्रो इच्छा आकाङ्क्षा छैन। हाम्रा सन्तानहरू सधैँ यी तस्कर र माफियाहरूले बेचेको चाहिँ उसमा चाहिँ खाडीमा गएर बेचिनुपर्ने, अर्काको देशमा गएर चाहिँ नि तुच्छ एउटा नारकीय 3D काम गर्नुपर्ने सधैँभरि यो हुन्छ। अब कुनै पनि नेपाली जनता त्यसरी बस्छ भने जिउँदो लास हो, जिउँदो लास भएर अब बस्नु हुँदैन। म यति निवेदन गर्दछु।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद, धन्यवाद। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु। धन्यवाद।